डिप्रेसन,एनजाइटी, तनाव, चिन्ता, डर, नेगेटिभ विचारहरू बारम्बार आइरहन्छन्। कहिलेकाहीँ मर्छु कि भनेर तर्सिने भइरहन्छ त कहिलेकाहीँ मर्न पाए हुन्थ्यो झैँ लाग्छ। कहिले सारा शरीरका जति पनि श्वासहरू छन्, नसाहरू छन्, एकै ठाउँ आएर घाँटी थिच्ला झैँ गर्दछ। घाँटी अब श्वासै बन्द होला झैँ हुन्छ, छाती भारी हुने, निधारहरू चिरिक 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 गर्ने, निधारहरू सधैँ जसो चर्किने र यो भागहरू दुखिरहने गर्दछ भने जब तपाईले एउटा हतौडा लिएर घरको भित्तामा प्रहार गर्नुहुन्छ खासै असर पर्दैन, तर त्यही भित्तामा हजारौं हतौडाहरू प्रयोग गर्नुहुन्छ भने, प्रहार गर्नुहुन्छ भने घर भत्कन थाल्दछ। त्यसै गरेर जब एक दुई पटक आक्कल झुक्कल नेगेटिभ विचारहरू आउँदा खासै शरीरलाई फरक पर्दैन, तर बारम्बार नेगेटिभ विचारहरू आइरहँदा यसले डर पनि उत्पन्न गर्दछ, यसले चिन्ता, तनाव, अनिद्रा सबै चिज मात्र होइन, शरीर रूपी घरलाई नै तहस नहस बनाइदिन्छ, टुक्रा टुक्रा पारिदिन्छ। आफू मात्रै त होइन, आफू त तपाईँ दुःखमा डुब्नुहुन्छ नै, तर आफू सँगसँगै आफ्ना परिवारमा समेत कलेश सुरु हुन्छ। के योबाट बच्ने कुनै विकल्प छैन? अवश्य छ। आज कयौं व्यक्तिहरूले डिप्रेसनलाई, एन्जाइटीलाई एउटा अवसरका रूपमा लिएका पनि छन्। कयौं यस्ता व्यक्तिहरू जो आज मोटिभेसन स्पिकर भनेर चिनिन्छन्, जो आज निकै प्रसिद्ध र नामी बलिउडका हिरोदेखि लिएर तपाईका एलन मस्कसम्म यस्ता किसिमका नामहरूले चिनिन्छन्, उहाँहरू पनि जीवनमा कहिलेकाहीँ यो फेजबाट गुज्रिएको भन्ने हामीले इन्टरभ्यूमा सुन्छौँ। कतिपय स्वर विज्ञानका ज्ञाताहरू, न्युरोसाइन्सका ज्ञाताहरू, कतिपय डाक्टरदेखि लिएर अनेकन पेसामा आबद्ध भएका व्यक्तिहरू यो अवस्थामा गुज्रिएको हामीले सुन्ने गर्दछौँ। तर आज हामीले के गर्यौँ वा उहाँहरूले के गर्नुभयो, फरक यति हो। डिप्रेसनलाई कसैले आत्महत्याको रूपमा स्वीकार गर्यो त कसैले डिप्रेसनलाई अवसरका रूपमा स्वीकार गर्यो। डिप्रेसन हुनु पनि एउटा अवसर प्राप्त गर्नु हो। कसरी? र डिप्रेसनलाई ठिक पार्ने एउटा अत्यन्त महत्त्वपूर्ण उपाय भनेको योग, मेडिटेसन र ध्यान, योभन्दा अर्को कुनै विकल्प छैन। मैले अहिले निकै मसहुर योग प्रशिक्षक, न्युरोसाइन्स कोचहरू, हिप्नोटिजम थेरापी, होपोनोपोनो थेरापी, त्यसै गरेर ल अट्र्याक्सन, म्यानिफेस्टेसन, यिनी सम्पूर्णका सञ्चालकहरू, यहाँका कोच मानिनेहरूका कैयौँ इन्टरभ्यूहरू हेर्ने गर्दछु। उहाँहरू भन्नुहुन्छ, पहिले दुईटा औषधिबाट सुरु भयो, 8-10 महिनापछि औषधि पनि 8-10वटा बन्न थाले, त्यसपछि एकोहोरिन थाले, अब म जीवनमा केही गर्न सक्दैन, जीवनलाई सकाउनुभन्दा मेरो कुनै विकल्प छैन। त्यसपछि कता कता मैले मेडिटेसन र ध्यानको यो पाटोलाई अपनाएँ अनि पुस्तकहरू पढ्ने बानी बस्न थाल्यो। पुस्तकहरू पढ्दै जाँदा जीवनलाई मैले नजिकबाट बुझ्न पाएँ। हो, त्यसै गरेर तपाईँहरू पनि यो समस्याबाट निस्कनका निमित्त सबैभन्दा सही र सबैभन्दा सरल उपाय के छ त? आज यही कुरा लिएर यो भिडियोमा म उपस्थित भएको छु। मलाई आशा छ मेरो केही समयको यो भिडियोले यहाँको जीवन परिवर्तन गर्न अवश्य पनि मद्दत पुर्याउनेछ र यहाँहरूले पनि डिप्रेसन एन्जाइटीलाई एउटा अपर्च्युनिटी, एउटा अवसरको रूपमा लिनुहोस् र यहाँले पनि जीवनमा गर्न नसकेका कैयौँ चमत्कारिक कार्यहरू गरेर देखाउन सक्नुहुनेछ। त भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले हामीले यसलाई केही यस्ता टिप्सहरू जो हामी अपनाउन सक्दछौँ, जसले गर्दा हामी सबैभन्दा पहिले त नेगेटिभ विचारहरूबाट बाहिर निस्कन सक्छौँ, अनिद्राबाट, डर र चिन्ताबाट बाहिर निस्कन सक्छौँ। यो अभ्यास गर्नेछौँ। त्यसपछि हामी गर्नेछौँ योग अभ्यासहरू र हामी प्राणायामका केही विधिहरू सँगै हामी ध्यान र भिडियोको अन्त्यमा हामी मेडिटेसन गर्नेछौँ। आउनुहोस् भिडियोलाई।
डिप्रेसन
एन्जाइटी के हो पहिले यो कुरा जानौँ।
भोलिको चिन्तामा आज आफूलाई दुखाउनु एन्जाइटी हो। हिजोको कुनै पनि घटना थियो, कुनै पनि घटना घटेको कारणले आज दुख्नु डिप्रेसन हो। केही पनि भएको छैन, भएको जिरो पनि छैन, तर 100 भन्दा माथि नेगेटिभ विचारहरूको ओहिरो आफै ल्याइरहनु यो नेगेटिभ थट, यो एन्जाइटी, डिप्रेसन जस्तै यो पनि एउटा नेगेटिभ विचारहरूको भारी हो। त्यस्तै गरेर करियरलाई सोचेर फ्रस्ट्रेसनमा जानु, आफ्नो पढाइ, अहिलेका पढाइहरू कम्पिटिसनमाथि कम्पिटिसन छन् र अहिलेका पढाइहरूलाई लिएर बालबच्चाहरू, बालकहरू, बालिकाहरू डिप्रेसनमा आफूले भने जस्तो विषयमा नाम निकाल्न नसक्नु, यसमा फ्रस्ट्रेसन हुनु, डिप्रेसनमा जानु ठिक छ। यति सोच्नुहोस्, कहीँ केही भएन, जे हुन्छ राम्रैको लागि हुन्छ, पक्कै भगवानको इच्छा अरू केही होला यसरी। र आज कैयौँ अभिभावकहरू आफ्ना बालबच्चाबाट टाढा रहने गर्दाखेरि बालबच्चाहरूलाई टाढा, घरदेखि टाढा राख्नुको कारण कैयौँ बालबालिकाहरू कुलतमा फसेर पनि आज डिप्रेसन एन्जाइटीको शिकार बन्न पुगेका छन्। त पहिलो हामी के गर्ने भने सकेसम्म यस्तो किसिमको वातावरण सिर्जना गरौँ कि हामी पनि भगवानप्रति आस्थावादी रहौँ। हामी पनि बुढो भएपछि हो योग गर्ने, अभ्यास गर्ने होइन। हामी कुनै पनि बिरुवालाई एकैचोटि पाक्यौँ भने खाउँला भनेर बस्नु हुँदैन। त्यसै गरेर बालबालिकालाई पनि सानैदेखि योग, ध्यान, मेडिटेसन यी चिजहरू र भगवानका भक्ति भाव, उहाँका नामहरू गाउन पठाउनु सकेसम्म गलत गर्दैनन्। यो बानी आजैदेखि बसाल्नुहोस्। अब डिप्रेसन एन्जाइटीका रोगी भइसक्नु भएको छ, यो लामो कुराभन्दा पनि हामी टपिकमा आउँ। सबैभन्दा पहिले लामो समयसम्म मोबाइलको स्क्रिनलाई समय नदिनुहोस्। अति आवश्यक कुरा गर्नुपर्नेछ, अति आवश्यक आफ्ना घर परिवारसँग कुरा गर्नुपर्नेछ, भेटघाट गर्नुपर्नेछ भने त्यही अनुरूप कुरा गर्नुहोस्। होइन भने मोबाइलको स्क्रिन, टिभी, ल्यापटपहरूमा सकेसम्म टाइम नदिनुहोस्। यो र त्यसै गरी एग्रेसिभ हुने खालको, जसको कारणले रिस उठेर कमेन्ट लेख्न परोस्, यस्ता खालका समाचारहरू पनि नसुन्ने गर्नुहोस्, नहेर्ने गर्नुहोस्। किनकि तपाईँले लेखेको एउटा कमेन्टले खासै फरक पर्दैन, तर तपाईँलाई त्यो कमेन्ट लेख्दाखेरि यहाँबाट कति शब्दहरू नचाहिने आउने हुन्, कति चाहिने आउने हुन्, कतिले तपाईँको मुटुलाई धक्का हान्ने हो, धकधक गर्ने हो, त्यो पनि विचार गर्नुहोला। त्यसैले कसैमाथि गाली गलौज गर्नु पूर्व त्यो समयमा बरु केही नयाँ कामको, नवीन कार्य, कुनै चिजको सोच बनाएर बस्नुहोस्। ज्ञानवर्धक कुराहरू, सत्सङ्गहरू सुन्ने गर्नुहोस्, आफूभन्दा धेरै जान्ने बुझ्नेका कुराहरू सुन्ने गर्नुहोस्, ताकि अनावश्यक समाचारहरूमा अनावश्यक कमेन्टहरू गरेर आफ्नो समयलाई बर्बाद नगर्नुहोस्, पहिलो कारण। दोस्रो, रिसलाई जति सकिन्छ कन्ट्रोल गर्नुहोस्। हामी एकपटक रिसाउँदाखेरि हाम्रो शरीरमा कयौँ नेगेटिभ हर्मोन, नेगेटिभ केमिकलहरू रिलिज हुन जान्छन्। त विचार गर्नुहोला, जब तपाईँ एकपटक रिसाएर हेर्नुहुन्छ, रिसको अवस्थामा कसैको हात पनि उठ्न सक्छ, कसैलाई जथाभावी पनि बोलिन सकिन्छ। त्यो अवस्था, त्यही कुरा फेरि 10 मिनट 20 मिनट पछाडि हेत्तेरी मैले हात किन उठाएँ, मैले किन यति धेरै भने होला, त्यो फेरि आफैलाई गिल्टी हुन्छ, जसको कारणले उसले माफ नगरुन्जेलसम्म यहाँ मुटुले ठोक्न छोड्दैन, यहाँ ढकढक गर्न छोड्दैन। त त्यस कारणले पनि सकेसम्म रिस उठेको छ भने पनि बरु चिसो पानी पिइदिनुहोस्, एउटा मिठो गाना गाइदिनुहोस्, अथवा तपाईँलाई जुन चिज मनपर्छ त्यही गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, रिसलाई जति सकिन्छ कन्ट्रोल गर्ने गर्नुहोस्। त्यसै गरी मन्त्रलाई मनको यन्त्र मानेको छ भने योगलाई योगस्य चित्तवृत्ति निरोध, योगको पाटो चित्तवृत्ति, मनका जति पनि कल्मषहरू छन्, मनमा आउने जति पनि विकारहरू छन्, यिनलाई रोक लगाउने एउटा मात्रै माध्यम हो योग। योगलाई अष्टाङ्ग योगमा वर्णित गरिएको छ। त्योभन्दा पनि पहिले आसन व्यायामभन्दा पहिले यम र नियमलाई यहाँ वर्णित गरिएको छ। यम भनेको अहिंसा नगर्नु, चोरी नगर्नु, नियम भनेको एउटा नियममा रहनु, यसलाई नै योग भन्छन्। अचेल योग देखावटी रूपमा धेरै भएको छ, तर तपाईँ आज यो योग यसरी गर्नुहुनेछ जसको कारणले तपाईले यो समस्यालाई पुनः झेल्न नपरोस्। त्यसै गरेर मन्त्रलाई मनको यन्त्र मानेको छ। तपाईँ 3-4 दिनसम्म चाहे गायत्री मन्त्र जप गर्नुहोस्, चाहे महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्, या त ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः यो मन्त्र जप गर्नुहोस्। कुनै पनि मन्त्र जप गर्नुहोस् या भगवानको नाम जप गर्नुहोस्, जप चाहिँ गर्ने नै गर्नुहोस्। 3-4 दिनबाटै तपाईँलाई रिजल्ट आउँछ। कस्तो खालको रिजल्ट आउँछ? अब मेरो जीवनमा जे हुन्छ, जस्तो हुन्छ, अब यसको जिम्मा तिमीलाई छोडे। चाहे राधा जप्नुहोस्, चाहे कृष्ण, चाहे सीता, चाहे राम, चाहे गणेश, चाहे शिव, जे जो तपाईँका आराध्य देवता हुनुहुन्छ उहाँलाई नै जप्ने गर्नुहोस् या त मन्त्र जप गर्नुहोस्। हामीहरू नेपाली परम्परामा हुर्किएका छौँ। हामीले महिलाहरूले महिनावारी बार्ने गर्दछौँ। महिनावारीको अवस्थामा सकेसम्म माला जप नगर्ने र हामी यस्तो फेज पनि भन्न त पर्दैन तर भन्नै पर्ने हुन्छ। हामी कहिलेकाहीँ जुठोभित्र रहन्छौँ, हाम्रो कोही न कोही केही भएको हुन्छ। त्यसकारणले हामी के गर्छौँ, एक वर्ष जति भगवानको पूजा आजाबाट बाहिरिन्छौँ। हामीले चाडपर्व मनाउँदैनौँ, हामी बाहिरिन्छौँ, तर नाम जप गर्न कुनै पनि चिजमा रोक लगाइँदैन। मोबाइलमा प्ले स्टोर भन्ने एउटा एप छ, प्ले स्टोरलाई खोल्नुहोस्, त्यहाँ काउन्टर भन्ने पाउनुहुन्छ। काउन्टरमा एकपटक एक मन्त्र जप्नुभयो भने त्यहाँ एकको संज्ञा दिन्छ, दुई जप्नुभयो, जति जप्नुहुन्छ दबाउँदै जप्दै जानुहोस्। राम भन्दै हुनुहुन्छ, राम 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 राम। यो तपाईँ खाना बनाउँदा पनि सक्नुहुन्छ, महिनावारी भएको अवस्थामा पनि सक्नुहुन्छ, जुठो बारेर कोराभित्र बस्नु भएको छ भने पनि यो नाम चलाइरहन सक्नुहुन्छ। यदि यसबाट अभ्यस्त भइसक्नुभयो भने उपांश जप भनिन्छ, जो भित्र दाँतको यो पछाडि जिब्रो लगेर राखेर पनि यहाँले नाम जप गर्न सक्नुहुन्छ। माला र मन्त्रमा केही विधानहरू छन्। माला जप गर्दा स्नान अवश्य गरेको हुनुपर्छ। माला जप गर्दा एउटा स्थायित्व तरिकाको आफ्नो आसन तय गर्नुपर्छ र सकेसम्म त्यो आसन पनि जुन आसनमा बसेको त्यो आसनलाई चेन्ज नगरिकन आफूले गर्न थालेको माला कति मालासम्म जप गर्ने त्यसरी सुरु हुन्छ भने नाम जपमा तपाईँ बाथरुममा नुहाउँदा पनि राम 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 गर्दै नुहाउन सक्नुहुन्छ, तपाईँ टोयलेट गर्दा पनि गर्न सक्नुहुन्छ, तपाईँ महिनावारीको अवस्थामा जुनसुकैमा यो नाम जप गर्ने, यो मन्त्रहरू जप गर्ने तपाईँको बानीले तपाईँलाई आफ्नोमा आत्मविश्वासी, आफैमा युनिभर्ससँग भरोसात्मक बनाउँछ, तपाईँलाई भित्रैबाट बलवान र मजबुत बनाउँछ। गरेर हेर्नुहोस्, यति गर्ने गर्नुहोस्। यो गर्नु थालेको 3-4 दिनमै, मैले धेरै दिन पनि लगाउँदैन, तर जब तपाईँलाई नामको लत पस्छ त्यसपछि तपाईँ भगवान्भन्दा विमुख भएर बस्न सक्नुहुन्न। त्यस्तै गरेर आफ्नो परिवारसँग सकिन्छ हप्तामा 2 दिन, सकिँदैन भने हप्तामा 1 दिन मन्दिरको दर्शन गर्न जाने गर्नुहोस्। मन्दिर तपाईँको घर नजिक, टाढा कहीँ जान पर्दैन, घर नजिक जुन भगवानको मन्दिर छ त्यहाँ जानुहोस्। कुनै पनि मन्दिरबाट हामीले नेगेटिभ विचार होइन, हामीले पोजिटिभ इनर्जी लिएर त्यहाँबाट हामी फर्कन्छौँ। हाम्रो भाव पनि भगवानको मन्दिरमा गयो भने हामी नतमस्तक भएर ढोग्न थाल्दछौँ र भाव पनि हाम्रो पोजिटिभ आउँछ, हाम्रो शरीरमा इनर्जी पनि पोजिटिभ आउँछ। त्यस्तै गरेर यदि तपाईँको कहिले पनि तपाईँको मनमा अनेकन नचाहिने कुराहरू आउन थाले, अनेकन नराम्रा विचारहरू आउन थाले भने सरसर सरसर कापीको एउटा पाना च्यात्नुहोस्, त्यसमा लेख्दै जानुहोस् र त्यसलाई आगो लगाइदिनु, जलाइदिनुहोस्। राम्रो भाव आयो, तपाईँ के बन्न चाहनुहुन्थ्यो, आज अवस्था चाहिँ कहाँ गयो भने त्यो राम्रो बन्न चाहेका जति पनि कुराहरू छन् एउटा डायरीमा लेख्नुहोस् र डायरीलाई सुरक्षित राख्नुहोस्। जति बेला तपाईँलाई अलिकति सजिलो हुन्छ त्यो डायरी पढ्नुहोस् र त्यो आफ्नो काममा फोकस गर्नुहोस्। त्यसै गरेर जति बेलासुकै टाउको चिरिक चिरिक गर्ने, निधारहरू चर्कने दुख्ने गर्छ, निधारमा चन्दन लगाउने बानी बसाल्नुहोस्। चन्दन पनि मैले अघि नै भने जस्तै महिनावारीको समय 4 दिनसम्म हामीलाई लगाउन खासै त्यसरी मिल्दैन र जुठोको समयमा मिल्दैन, किनकि हामी पूजा कोठामा जाँदैनौँ जुठो परेको अवस्थामा। त एक्स्ट्रा चन्दन एउटा आफ्नो मेकअप बक्समा राखिदिनुहोस्, एक्स्ट्रा चन्दन जुन तपाईँले लाउनुहुन्छ, किनकि तपाईँ वर्ष दिनभरि टिका नलगाएर सक्नुहुन्न, गाजल नलगाएर सक्नुहुन्न भने त्यो चन्दनलाई पनि तपाईँको मेकअप बक्समै राखिदिनुहोस् र निधारमा हमेसा चन्दन लगाउने गर्नुहोस्। यसले तपाईँको यो मस्तिष्कलाई शान्त राख्छ र यसलाई शीतल राख्न अत्यन्त मद्दत पुर्याउँछ। चन्दनको टिका लगाउने बानी बसाल्नुहोस्। त्यसै गरी तपाईँ कुनै पनि कुराहरू, सानो सानो कुराहरू पनि साथीभाइसँग सेयर गर्ने गर्नुहुन्छ। सबै साथीभाइ तपाईँ जस्तै हुँदैनन्, सबैको विचार तपाईँको जस्तै हुँदैनन्। कुनै साथीहरू देखिन त तपाईँसँग अत्यन्त मिलेका देखिन्छन्, अति प्रिय पनि लाग्छन् तपाईँलाई, तर तपाईँको प्रगतिमा तिनीहरूलाई ईर्ष्या हुन्छ, डाहा हुन्छ, उनीहरूलाई भित्रभित्र औडा हुन्छ। उनको कमाई महिनामा 20,000 25,000 छैन, तपाईँलाई लाखौँको सुरु हुन थाल्यो भने के भएको होला, मेरो चाहिँ कहिले नि भएन, यसको चाहिँ यति यति त बोल्छ बोल्छ, चाहे जति मन मिल्ने साथी होस्। यहाँनिर के हुन्छ भने सकेसम्म केही कुराहरू जप गर्ने कुरा भए र ध्यान गर्ने कुराहरू भए, आफूले कमाएर राखेका सिञ्चित गरेका सम्पत्तिका कुरा भए या आफूका कुनै पनि यस्ता किसिमका केही कुरा हुन्, तिनलाई गोप्य नै राख्नुहोस्, सकेसम्म सेयर नगर्नुहोस्। भनिन्छ डिप्रेसन एन्जाइटीको अवस्थामा गुज्रिएका कैयौँहरूले भन्नुहुन्छ, मलाई दुश्मन लागे, मलाई गरिखान दिएनन्, मलाई यस्तो भयो उस्तो भयो, यस्ता किसिमका धेरै कुराहरू सुन्नमा आउँछ। साँच्चीकै हो, नजर लाग्छ, नजर लाग्छ। यो नजर लागेकोलाई कम कसरी गर्न सकिन्छ, कसरी हटाउने, कसरी थाहा पाउने? शरीर अल्यास हुने, जाँगर फिटिक्कै नलाग्ने, म यो गर्छु त्यो गर्छु भनेर त कैयौँ योजना त बनाउने, तर काम गर्दा कतै पनि मन नजाने, शरीर गलेको अनुभूति हुने, भारी हुने, यो भएको छ भने के गर्नुहोस् भने एउटा भाँडोमा पानी तताउनुहोस्, तताइसकेपछि बाल्टिनमा त्यो पानीलाई राख्नुहोस् र त्यो पानीमा नुन राखिदिनुहोस्। अनि एउटा बाटा लिएर बाहिर जानुहोस्। बाहिर पनि घरको दक्षिणतर्फ फर्किनुहोस् र आफ्नो खुट्टाको गोलीगाँठोसम्म भिजाउने गरी एउटा बाटामा त्यो पानी राख्नुहोस्। त्यसपछि मेरो शरीरमा जति पनि कसैको नजर लागेको छ, मानौ मलाई जसको नजर लागेको छ गयो गयो, मेरो शरीरबाट नेगेटिभ इनर्जी जति थियो गयो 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 गयो, 3 पटक भन्नुहोस्, पुनः अर्को पटक खनाउनुहोस्, पुनः 3 पटक शरीरबाट नेगेटिभ इनर्जी गयो गयो गयो, 3 पटक, ठ्याक्कै 3 3 3 9 पटकसम्म यसलाई 3 पटक गराएर 9 पटक पुर्याउनुहोस् र यसरी फ्याँकिदिनुहोस्। 4-5 दिनसम्म लगातार गरिदिनुहोस्। त्यसपछि यहाँहरूमध्ये धेरैजनाले हिन्दी टेलिसिरियल अवश्य हेर्नुभएको होला। त्यहाँ कुनै पनि घरमा नयाँ मान्छे आयो भने अलिकति कोइलामा सर्स्यु राख्छन्, ल्वाङ फुलसँगका 7वटा जति ल्वाङहरू राख्छन् र 5-7वटा खुर्सानी राख्छन् र यसरी त्यो कोइलासँग यसरी त्यो मान्छेको शिरदेखि पाउसम्म घुमाइदिन्छन् र घुमाएर बाहिर लगेर फ्याँकिदिन्छन्। यो पनि गर्ने गर्नुहोस्, किनकि नजर लागेको नजर जान्छ। यो गर्नै हुँदैन भन्नु छैन, किनकि तपाईँ माथि कसैको कसैको छाया हलुङ्गो हुन्छ भन्छन्, कसैको वेटी हुन्छ भन्छन्, त्यसैले यो गर्नुहोस्। तर जब तपाईँ मन्त्र जप गर्न थाल्नुहुन्छ यसको आवश्यकता पर्दैन, किनकि जसको साथमा भगवान हुन्छन् उसलाई फेरि यो चिज चाहिँदैन। योभन्दा अगाडि तपाईँ यो गर्न सक्नुहुन्छ। त्यसै गरी जब तपाईँ स्ट्रेसमा हुनुहुन्छ, साह्रै चिन्तामा हुँदा शरीर कस्तो हुन्छ, अकडिन्छ, जाम हुन्छ, पुरा शरीर यिनी तिघ्राहरू फर्कन थाल्छन्, पिँडौलाहरू दुख्ने, पाइतलाहरू पोल्ने, शरीरका सबै नसाहरू एकै ठाउँमा गाँठो परेर श्वासै थुनिदेलान् झैँ हुने। जब यस्तो स्थिति आउँछ भने कपुर लिनुहोस्, त्यसपछि एउटा कागती लिनुहोस्, त्यहाँ पनि अलिकति भाँडोमा पानी तताउनुहोस् र बाल्टिनमा राख्नुहोस्, यो छालाले सहन सक्ने जति। र कपुर चाहिँ यहाँले कपडामा राख्ने कपुर होइन कि अर्को भीमसेन कपुर भन्ने लिनुहोस् र एउटा टुक्रा कपुरलाई कुट्नुहोस् र पाउडर बनाउनुहोस्, त्यो पानीमा राखिदिनुहोस्, एउटा सिङ्गो कागतीको रसलाई निचुरेर त्यसैमा राखिदिनुहोस् र खुट्टालाई त्यहीँ डुबाइदिनुहोस्। 1 मिनट जति तपाईँलाई करेन्ट लागेको जस्तो फिल हुन्छ, किनकि यति समयसम्म लिएको जुन तनावका कारणले शरीरमा भएका बन्द भएका नसाहरू जति छन् यी खुल्छन्। शरीरमा जहाँ जहाँ शरीर दुखेको छ यसले यो दुखाइ पनि कम गर्दछ। त्यसै गरेर अब डरलाग्दा सपनाहरू आउँछन् भने 5-7वटा तुलसीका पात टिपेर सिरानीको मुनि राख्ने बानी बसाल्नुहोस् अथवा 5-7वटा हरिया सुकमेलहरू सिरानीको मुनि राख्ने बानी बसाल्नुहोस्। यसले तपाईलाई आउने डरलाग्दा सपना आउँदैनन्। अब निदाउन खोज्नुहुन्छ, ठ्याक्क तन्द्रामा जानुहुन्छ भने त्यही समयमा ऐठन पार्ने पनि हुन्छ। यो अवस्थामा के गर्ने त भने हामीले सकिएसम्म साँझको खाना 5 देखि 6 बजे भित्रमा खाइसक्ने र सुत्नु अगाडि हेभी खानाहरू नखाने। यसको लागि जो ऐठन बारम्बार ऐठन पार्ने र बिउजेपछि डराउने हुन्छ, उठ्नुभयो भने बत्ती बाल्नुहोस्। बत्ती बालिसकेपछि 1-2 घुड्की चिसो पानी पिउनुहोस् र धारामा गएर चिसो पानीले हात आँखाहरू यसरी छ्याप छ्याप पारेर धुनुहोस् अनि आएर सफा कटनको कपडाले आँखालाई पुछिदिनुहोस्। आएर अब म निदाउँछु भनेर निदाउने प्रयत्न गर्नुहोस्। कोखे बायाँ कोल्टो फेरेर सुतिदिनुहोस्। त्यसपछि बिस्तारै बिस्तारै यहाँहरूलाई जब निदाउने समयमा सुत्दाखेरि हातहरू फरफर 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 गर्ने, कसैको आँखाहरू फर्किने हैन। हामीले के सुनेका छौँ भने आँखा फर्कियो भने कुनै न कुनै दुखद घटनाहरू सुन्नुपर्छ। यति मात्रै होइन, लामो समयसम्म आँखा फर्कियो भने हाम्रो आँखाहरूको भाग यो अनुहार सुक्खा भएर पनि हुनसक्छ। त अर्को कुरा हामीलाई एन्जाइटीको सिन्ड्रोमले पनि आँखाहरू धेरै फर्कने गर्दछ, यो पनि विचार गर्नुहोला। त यसरी फर्किन थाल्यो भने हामीले के गर्ने भने पाइतलामा तेल लगाउने र पाइतलालाई खुब मसाज गर्ने है। यसले गर्दाखेरि यी हातहरू फर्किने, ओठहरू फरफराउने, आँखाहरू फरफराउने अनि सुत्नमा, किनकि हामीलाई त यत्रैको कुराले पनि पिर पार्छ। जब आँखा फर्किन थाल्यो, ला मेरो आँखा किन फर्क्यो, अब के सुन्नुपर्ने, कहाँ के हुने, यो यस्तै यस्तै कुराहरू सुनिन्छ नि। यसको लागि के गर्ने, पाइतलामा बेसरी तोरीको तेल लाउने, हत्केलामा लाउने, यी नाडीहरूमा तोरीको तेल लगाउने अथवा नरिवलको तेल। नरिवलको तेल यदि तपाईहरूले स्वयं पेलाउनु भएको नरिवलको तेल छ भने लाउनु होला, डिब्बामा किनेको चाहिँ नलगाउनु होला। त्यसै गरेर अब हामी गर्नेछौँ केही योग अभ्यास र अन्त्यमा ध्यान मेडिटेसनका अभ्यासहरू। आउनुहोस्, भिडियोलाई अब सुरु गरौँ। सर्वप्रथम त हामीले यति कुराहरू सिकिसक्यौँ, जुन कुराहरूले गर्दा हाम्रो विचार शक्ति अब बलियो अवस्थामा आइसकेको छ। हामी मजबुत भित्रबाट भएका छौँ, ताकि अब हामी कुनै पनि यस्ता कुरामा हरेस खाने छैनौँ। त हामी अब के गर्ने, सर्वप्रथम त यसरी कुनै पनि एक आसन लिने। आसनमा यहाँहरू जतिलाई सुख आसन नै सहज हुन्छ। सुख आसन भनेको यसरी बायाँ खुट्टालाई लिएर यहाँ जाङको मुनि राखिदिने र यहाँबाट आएको अपान वायुलाई हामीले सकेसम्म रोक्ने प्रयास गर्ने। केही क्षण हामी यी अभ्यासहरू गर्नु पूर्व त्यसपछि आसनमा बस्नु हो अथवा घुँडामा चोट लागेको छ अथवा घुँडामा कुनै पनि कारणवश घुँडाहरू घिसिएको छ, घुँडाहरू दुख्ने समस्या छ भने खुट्टालाई यसरी सिधा राखेर यसरी पनि गर्न सक्नुहुन्छ। त हामी सबैभन्दा पहिले के गर्ने त भने योग अभ्यासमा हामी आउँदैछौँ। यतिन्जेल हामी केही टिप्सहरू जान्यौँ। अब हामी योग अभ्यासको सुरुको 10 मिनट व्यायाम गर्ने गर्नुहोस्। या त बाहिर कहीँ दौड्नुहोस्, या त डोरी नाग्ने केही गर्नुहुन्छ गर्नुहोस्, या त केही गर्न जान्नुहुन्न भने गाना बजाएर भजन बजाएर 5 मिनट लगातार नाचिदिनुहोस् अथवा 10 मिनट। यति चाहिँ यहाँहरूले योगलाई समय दिनुहोस्। शरीरबाट जब पसिना आयो अब तपाईँ बस्नुहोस्। त्यसपछि दुवै हातलाई यसरी जोडिदिनुहोस्। यसलाई माइन्ड मुद्रा भन्छ। यसलाई माइन्ड मुद्रा यानि यसलाई हकिनी मुद्रा पनि भन्छ। यसले हाम्रो ब्रेनलाई रिल्याक्स गर्दै हाम्रो दिमागलाई बढाइदिन, जस्तो हामीले बिर्सने कुराहरू भए, हामी कतिपय अहिले अल्जाइमर हैन, भुल्ने मात्र होइन, अल्जाइमरको शिकार भएका पनि मानिसहरू देखेका छौँ। बालबच्चाहरूले पनि यो किसिमको स्थिति भोगिरहेको देखेका छौँ। त आज हामी एन्जाइटी डिप्रेसनबाट जब गुज्रिएका छौँ तब हामीले हाम्रो दिमागलाई के गर्नुपर्छ, सबभन्दा पहिले यसलाई ह्याप्पी राख्न गर्न पर्ने केही यस्ता अभ्यासहरू गर्नेछौँ। त यसलाई यसरी एक, यसैलाई हेर्दै गन्दै 1 2 3 लगातार 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। मसँगै गर्दै जानु। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई यसरी लिनु। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब यसरी 1 2 एकदमै यसलाई पुरै स्ट्रेच गरेर यसरी 1 2 3 4, कुइनाहरू एकदम लचिलो छोडिदिनु। 5 6 7 8 9 10। 1 2 3 जोडले 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब यसरी 1 2 3 जोडले जोडले 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। बिस्तारै हातलाई लचिलो छोडिदिनुहोस्। त्यसपछि अब हातलाई यी पोइन्टहरूमा यसरी लिनु र माथिबाट बुढी औँलाले यसरी दबाइदिनु, यसरी। अब एउटालाई मुठी नै कस्नुहोस्, एउटालाई जोडले खोल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसलाई छोडिदिनुहोस्। त्यसपछि दुईटै हातलाई यसलाई ज्ञान मुद्रा भनेर भनिन्छ। एउटा हातलाई ज्ञान मुद्रा, एउटा हातलाई पुरा यसरी खोलिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 यहाँनिर यो भागमा 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। अब हाम्रो यो भागमा ब्रेन, यो भागमा पिनियल ग्ल्यान्ड, यो भागमा पिट्युटरी ग्ल्यान्ड, यति हुन्छ। यिनीहरूलाई एक्टिभ गर्नु भनेको हाम्रो यहाँ सेराटोनिन, डोपामाइन जस्ता हेप्पी हर्मोन्स केमिकलहरूलाई रिलिज गर्नु, एक्टिभ गर्नु हो। त हामीले अब यसलाई के गर्ने, यहाँको पोइन्टमा यहाँ लगेर यसलाई यसरी छोड्ने, यसरी जोड्ने। कसरी? एक पुरा स्ट्रेच राख्ने, यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 छोडिदिनु। यी भए हाम्रो शरीरमा रिलिज गर्न सकिने जुन हाम्रा अनिद्रा लाग्दा मेलाटोनिन भन्ने केमिकल चाहिन्छ, त्यो केमिकल जब साँझमा जब हाई हाई सुरु हुन्छ त्यसपछि बल्ल त्यो केमिकल रिलिज हुन्छ। यी अभ्यासहरू सबै न्युरो योग अभ्यासहरू हुन्। यिनले यहाँलाई यहाँको मस्तिष्कलाई अति नै प्रबल बनाउन अत्यन्त मद्दत पुग्दछ। त्यसपछि हामी अब प्राणायाम गर्नेछौँ र प्राणायाम पछाडि हामी गर्नेछौँ ध्यानको अभ्यास। प्राणायामको अवस्था बसाइ ठ्याक्क त्यही यसरी बसेर हामी हातहरूलाई कुनै मुद्रामा, जसको पनि माइन्ड एक तमासको छैन, जसकोलाई अनेकन विचारहरू आइरहन्छन् भने ज्ञान मुद्रामा यसरी रहेर हामी सर्वप्रथम गर्नेछौँ कपालभाती प्राणायाम। यो प्राणायामलाई हामी 3 पटक गर्नेछौँ, 3 मिनेट गर्नेछौँ। र कपालभाती प्राणायाम जसलाई अस्थमा पनि छ यहाँले नगर्नुहोला, जसलाई भर्खरै कुनै ठुलो अपरेसन गर्नुभएको छ उहाँहरूले पनि नगर्नुहोला, जुन अपरेसनमा टाँका लगाइएको छ। र खाना खाएको 5 घन्टा कुनै पनि ठोस पदार्थ खाएको, चाहे थाइरोइडको ट्याब्लेटै खाएको किन नहोस्, यो खाएपछि कपालभाती गर्नु मिल्दैन। पुरा 5 घन्टा पुरा भइसकेपछि गर्ने। हामीले यसमा श्वासलाई बाहिर मात्र फ्याँक्ने प्रयास गर्नेछौँ। सुरु सुरुमा हुनुहुन्छ भने यति पटक गर्दा पनि पर्याप्त हुन्छ र अत्यन्त यहाँले अभ्यास गर्न थालेको धेरै समय भइसक्यो भने यहाँले गर्न सक्नुहुन्छ। अब दुवै खुट्टालाई एक आपसमा यसरी खपाइदिनुहोस् ताकि कुनै चौतारीमा भरियाले आफ्नो भारी बिसाएर आफ्नो शरीरलाई केही समय यसरी रोके झैँ अब तपाईँले लामो गहिरो श्वास लिनुहोस् मुख खोलेर। यस्तै लामो श्वास फाल्नुहोस्, जसरी घरमा कुनै वृद्ध बा आमा हुनुहुन्छ भने शरीर दुखेको छ भन्ने बहानामा फ्याँक्नुहुन्छ, त्यसै गरेर अलिकति आवाजका साथ उफ, पुनः श्वास लिनुहोस्। उफ, उफ। मानव पेनिक अट्याक आउला झैँ हुन्छ, त्यो समयमा यहाँले यो अभ्यास गर्दा अत्यन्त यहाँलाई सहज हुन्छ। उफ, उफ। यसलाई 10 देखि 11 पटकसम्म गनेर यसलाई गर्ने गर्नुहोस्। त्यसपछि पुनः शरीरलाई एउटा आसनमा तय गराइदिनुहोस्, आसनमै बस्नुहोस्। अब हामी यहाँ दुईवटा कुम्भक गर्नेछौँ, जुन कुम्भकका कारण हाम्रो पुरा मस्तिष्कमा अक्सिजन प्रवाहित हुनेछ र यो कुम्भकका कारण 70% शरीरका अङ्गहरूमा यसले प्रत्यक्ष असर गर्नेछ, जुन असर यहाँहरूलाई अत्यन्त पोजिटिभ इनर्जी महसुस हुनेछ र पोजिटिभ इनर्जी यहाँहरूले प्राप्त गर्नुहुनेछ। त सुरुमा हल्का मुख खोलेर जति सकिन्छ लामो श्वास नाभिसम्म लिएर राख्ने प्रयास गर्नुहोस् यसरी। अब यही रोकिदिनुहोस् सम्पूर्ण श्वासलाई। मुटुका बिरामी, उच्च रक्तचापका बिरामी हुनुहुन्छ भने 2 सेकेन्डभन्दा बढी नरोक्नु। अरूले पुरा 2 मिनट 1 मिनटसम्म पनि यसलाई श्वासलाई रोक्न सक्नुहुन्छ। हातलाई खुल्ला छोडिदिनु होला। श्वास फ्याँक्दाखेरि पुनः अघि जस्तै मुखबाटै फ्याँकिदिनुहोस्। लामो, जति लामो लिनुभयो त्योभन्दा अलिकति लामो रोक्नुहोस्। जति लामो रोक्नु भएको छ त्योभन्दा थोरै लामो फ्याँक्ने प्रयास गर्नुहोस्। सुरु गरौँ, सँगसँगै गर्नुहोस् है। यहाँ छातीसँग कुनै पनि सम्बन्ध छैन। श्वास पेटमा आएको छ, पेटैबाट बाहिर गइरहेको छ, पेटमै जम्मा गरिरहेका छौँ। यसले पेटभित्रका ग्यास, कब्जहरू यिनीहरू केही पनि रहन दिँदैन। यसले मस्तिष्कमा पुरा अक्सिजन प्रवाहित गर्न थाल्छ यो कुम्भकले। छोडिदिनुहोस्। बिस्तारै यसै गरेर बसिदिनुहोस्। हातलाई यसरी मुठी कस्नुहोस्। मुठी खोल्दा यसरी खोलिदिनुहोस्। पुरा हात मेरो माथिसम्म देखिएन, मेरो क्यामेरा अलिकति मात्र छ, तर हात यसरी खोल्दै जानुहोस्। मसँगै गर्नुहोला। बिस्तारै हातलाई यसरी सिधा लिएर राखिदिनुहोस्। गहिरो लामो सास लिँदै छोड्दै गर्नुहोस् 5 पटकसम्म। नाकबाट लिँदै नाकबाट छोड्दै। पुनः मुठी कस्नुहोस्, आँखा बन्द गर्नुहोला। खोल्दै श्वास भर्दै मुठी खोलिदिने, श्वास छोड्दै मुठी कस्दै तल आउने।
छोडिदिनुहोस्, विश्राम। एउटा गहिरो लामो श्वास लिएर छोडिदिनु। अब एउटा पुनः मुठी कस्नुहोस्, पुनः कन्टिन्यू यही तरिका। विश्राम। अब केही समय मसँगै मेरै गतिमा श्वासहरू लिँदै छोड्दै लिँदै छोड्दै गर्ने है त। हल्का मुख खोलिदिनुहोस्, नाकबाट लिँदै मुखबाट फ्याँक्दै मसँगै गर्नुहोस् है। छोडिदिनु। लामो भावसँग ओमको उच्चारण गर्नु मसँगै 3 पटकसम्म लगातार। आफूले जप्ने कुनै मन्त्र आउँछ भने मन्त्र जप्दा पनि हुन्छ, अथवा सम्पूर्ण सृष्टि सम्पूर्ण ब्रह्माण्डको ऊर्जा यति बेला तपाईको शरीरमा तपाई महसुस गर्न सक्नुहुन्छ। हामीले हरेक प्रकारले फ्याँकेको श्वास र लिएको श्वासले शरीरमा एक प्रकारको भाइब्रेसन आएको छ। हातका हत्केलाहरू फरफराइरहेका छन्, खुट्टाका पाइतलाहरू झमझमाइरहेका छन्, सारा शरीरमा एक प्रकारको कम्पन आइरहेको छ। मेरो श्वासबाट कार्बन डाइअक्साइड गइरहेको छ। मैले लिने प्रत्येक श्वासमा मैले नयाँ अक्सिजन प्राप्त गरिरहेको छु। मेरो शरीर स्वस्थ भइरहेको छ। म स्वस्थ भइरहेको छु। मेरो शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू स्वस्थ र सबल भइरहेका छन्। मेरो शरीरमा नयाँ रक्त सञ्चार प्रवाह भइरहेको छ। म स्वस्थ छु, म स्वस्थ छु, म ठिक छु भन्दै यति बेला यो समय बिहानको समय छ, जुन समयलाई ब्रह्म मुहुर्त अथवा अमृत बेला पनि भनिन्छ। यति बेला युनिभर्सले मलाई दिन खोजेको कुरा के छ, म त्यो कुरा प्राप्त गर्ने आफ्नो सामर्थ्य राख्दछु। मेरो सम्पूर्ण शरीरमा जति पनि कलेशहरू थिए, जति पनि विकार थिए, जति पनि रोगहरू थिए, ती सबै अब योग, ध्यान र मेडिटेसनका माध्यमद्वारा मैले तिनलाई फ्याँकिसकेको छु। म भित्रबाट नै मजबुत भइसकेको छु, बलियो भइसकेको छु। म हरेक कार्य गर्नलाई सक्षम भइसकेको छु। मेरो नसा नसामा, मेरो शरीरका अङ्ग प्रत्यङ्गमा स्वस्थताको अनुभूति मैले गरिरहेको छु भन्दै आफूलाई जन्म दिने आफ्ना माता पिताप्रति कृतज्ञता व्यक्त गर्दै उहाँले जे गरे पनि, जस्तो गरे पनि मलाई जन्म दिनुभएको छ र म मानिस भएर पृथ्वीमा जन्म लिन पाएको छु। मलाई जन्म दिनुहुने मेरा माता पिताप्रति म सधैँ नतमस्तक छु, म कृतज्ञ छु भन्दै जीवनको यो पडाउमा आउँदासम्म, यो यात्रामा आइपुग्दासम्म जसले पनि मसँग मित्रभाव निभाए, जसले पनि मलाई सहयोग गरे, साथ दिए, सबै धन्यवादका पात्र छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु र दिन्छु। सँगसँगै जीवनको यो अवस्थासम्म आइपुग्दा, यो यात्रामा आइपुग्दा जतिले मलाई मन दुखाए, जतिले मलाई रुवाए, जतिले मलाई दुःख कष्ट दिए, ती सबैप्रति धन्यवाद छ। तिनी सबैप्रति म कृतज्ञ छु, किनकि आज उनीले दुःख नदिएको भए, उनीहरूले नतडपाएको भए, नरुवाएको भए म आज डिप्रेसनको शिकारसम्म बन्ने थिएन। जब म डिप्रेसनको शिकार बन्न पुगेँ, मैले मन्त्र जाप गर्नुपर्छ भन्ने मलाई बोध भयो, भगवानको मन्दिरमा जानुपर्छ भन्ने मलाई बोध भयो र अनेकन प्रकारद्वारा पनि योग, ध्यान, मेडिटेसन गर्नुपर्छ र म जीवनमा कुनै पनि कुरा इम्पोसिबल भन्ने छैन, किनकि इम्पोसिबलकै अगाडि पहिले I'm लेखेको छ अनि बल्ल I'm possible. मैले यसलाई अब यसरी लिनेछु। मेरो जीवनका हरेक पलहरूलाई मैले गर्न सक्ने जति, मेरो बल, बुद्धि र मेरो क्षमताले भ्याए जति म त्यो सबै कुरा ठिक गर्नेछु। जसरी आजसम्म बिग्रिएको छ त्यो सम्पूर्ण चिजलाई म ठिक पार्नेछु। जीवनमा शत्रु पनि चाहिँदो रहेछ, जसका कारणले म यहाँसम्म पुगेँ। कोही के का रूपमा, कोही के का रूपमा, कोही के का रूपमा जीवनको यो उमेरसम्म आउँदा अनेक रूपमा अनेक प्रकारका मानिसहरूलाई देखेँ, अनेक प्रकारका मानिसहरूलाई भेटेँ। मैले गर्ने पनि गरेँ, खाने पनि खाएँ, नखाने पनि खाएँ, जाने ठाउँमा पनि गएँ, नजाने ठाउँमा पनि गएँ। मबाट जे जस्तो भुल भयो, जस्तो गल्ती भयो, हे ईश्वर तिमीलाई सबै कुरा थाहा छ, सकेसम्म मबाट अब यस्ता किसिमका गल्तीहरू दोहोरिने छैनन्। कयौँ पटकका गल्तीहरूले पनि मानिसलाई गिल्टी फिल गराउँछ, जसको कारणले मानिस डिप्रेसनमा पुग्ने गर्दछ। यसरी आफूलाई आफ्नो स्वअध्याय गर्दै आफू के हो, आफ्नो कर्तव्य के हो, आफ्नो धर्म के हो, म त्यही चिजलाई पालना गर्नेछु। बाँकी सबैलाई मेरो नमस्कार छ। जसले सुख दिए, जसले दुःख दिए, जसले रुवाए, जसले हँसाए, सबैप्रति एकै प्रकारको भाव राख्दछु भन्दै आफ्नो शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म 3 पटकसम्म मनले हेर्दै, मनैले पुनः दोहोर्याउँदै जाँदै दोहोर्याउँदै जाँदै गर्नुहोस्। त्यसपछि एकैछिन आँखा बन्द गरेर यो बायाँ हातलाई यसरी लिनुहोस्, दायाँ हातका 4 औँलाहरू यसरी लिनुहोस् र बुढी औँलालाई एक आपसमा यसरी जोडिदिनुहोस्। यसलाई नाभिनेर यही आफ्नो काख जहाँ छ त्यही राखिदिनुहोस्। यसलाई ध्यान मुद्रा भनेर भन्दछन्। यदि तपाईँ केही व्यापार व्यवसायमा हार नाफा घाटा भइरहेको छ भने त्यहाँबाट तपाईँ सक्सेस हुन सक्नुभएको छैन भने तपाईँको गोल अन्त पनि हुन सक्छ। तपाईँलाई अरू केही चिजले पनि पर्खी बसेको हुन सक्छ। के छ त त्यस्तो जो मैले यो छोडेर अर्को केही गर्न सकौँ, त्यता ध्यान दिन सक्नुहुन्छ। त्यसै गरेर अनेकन कुराहरूले फ्रस्ट्रेसन हुँदा आज डिप्रेसन, एन्जाइटीको शिकार बन्नु पुगेको छ। परिवार पाल्नुपर्ने अवस्था छ, परिवारको चाहना इच्छाहरू अनन्त छन्, तर पुर्याउन पर्ने स्वयं आफैले छ, पुर्याउन सकिरहनु भएको छैन भने सबैजनाले सानो सानो गरेर प्रयास गरौँ, थोरै थोरै गरौँ, सबैले गरौँ, केही न केही गरौँ, घर सल्लाह गर्ने गर्नुहोस्। अर्को उखान छ, घाँटी हेरेर हाड निलाउँ भन्ने, र यसलाई पनि फलो गर्नुहोस्। जे जति आफ्नो सामर्थ्यले भ्याउँछ त्यति मात्रै गर्नेछु। बढी हाइफाई यहाँ कसैलाई केही देखाउनु छैन। तपाईँ 4वटा घर बनाउनुहोस्, बिल्डिङ बनाउनुहोस्, कसैलाई देखाउनुको लागि मैले गरेँ भन्नुहोस्, 10वटा गाडी किन्नुहोस्, मतलब यहाँ दुनियाँलाई छैन। फल्नाका 4वटा घर छन् रे भन्छ, अझ मलाई कसैले आएर भने त के गर्ने हुन् भन्छु मैले। हिँड्नको लागि एउटा भए पुग्छ, बस्नको लागि एउटा कोठाको एउटा कुना भए पुग्छ भने किन चाहियो? त्यसैले फजुल तरिकाले आफूले भएको आफ्नो शरीरलाई नहेरेर, आफ्नो मानसिकतालाई नबुझेर दौडने काम, अरूको पछि लाग्ने, अरूलाई देखाउँछु भन्ने काम नगर्नुहोस्। आफूले पहिला स्वयंलाई देख्न थाल्नुहोस्। तपाईँले तपाईँलाई जब देख्नुहुन्छ, तपाईँले तपाईँलाई जब चिन्नुहुन्छ, तपाईँले तपाईँकै शरीरलाई जब माया गर्नुहुन्छ, त्यसपछि दुनियाँले तपाईँलाई माया स्वयं गर्नेछ। यहाँ सम्पत्ति, कसैको सम्पत्तिलाई कसैले माया गर्दैन। त्यसैले जिन्दगीलाई जति सकिन्छ सरल बनाउनुहोस्। जति सरल बन्नुहुन्छ त्यति सहज बन्न थाल्दछ। त्यसैले म सहज छु, म सरल छु, म स्वस्थ छु। मलाई मेरो ईश्वरले बिहान खाली पेट उठाए पनि साँझमा पेटभरि खाएरै सुतेको छु। यसैमा कृतज्ञता व्यक्त गर्नुहोस्। म कहिले लाज देखाएर हिँड्नु परेको छैन, लाज छोप्ने एकसरो पाएकै छु। जाडो ओत्नलाई सिरक छ, गर्मी छेक्नलाई पङ्खा छ, यति पर्याप्त छ मेरो लागि। यसरी आफूले आफूलाई सन्तुष्ट पार्ने कोसिस गर्नुहोस्। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई पुनः एकपटक पाइतलादेखि शिरसम्मको भागमा हेर्नुहोस्। जाँदा जाँदै भिडियोको अन्त्यमा तपाईँ ध्यानमै हुनुहुन्छ, मलाई थाहा छ। एउटा सानो कुरा मेरो सुन्नुहोस्। जब मेरो उमेर 21 वर्षको थियो, म जीवनमा पहिलो पटक बुटोल भन्ने सहरमा गएकी थिएँ। बुटोल भन्ने सहरको लुम्बिनी अञ्चल अस्पताल अगाडि एउटा ठेला थियो। त्यो ठेलामा एकजना महिलाले रोटी र तरकारी बनाएर बेचिरहनु भएको थियो। त्यति बेला मेरो काखमा एउटा छोरी थिए मेरो। म नजिकै गएँ, त्यसपछि उहाँसँग दुईवटा रोटी किने। 15 रुपियाँको दुईवटा रोटी दिनुभयो, मलाई अहिले पनि याद छ। त्यसपछि यति तरकारी दिनुभयो, तरकारी र रोटीलाई उहाँले तरकारीलाई 20 रुपियाँ लिनुभयो, रोटीलाई 15 रुपियाँको दुईटा दिनुभयो। मैले सोधेँ, यसरी रोटी तरकारी बनाएर बेच्नुहुन्छ, महिनामा कति पैसा कमाउनुहुन्छ? उहाँले हाँस्दै भन्नुभयो, धेरै हुँदैन, 40-50 हजार महिनाको हुन्छ। मेरो छोरी 1 वर्षको थिइन्। मैले सोचेँ, मैले रोटी 8-10 जनालाई त घरमा बनाउँछु, अलि 20-25 जनालाई बनाउन थालेँ भने त मैले छोरी पाल्न सक्ने रहेछ। मेरो दिमागमा यो कुरा आयो कि। त्यसपछि थोरै माथि गएँ, अलिकति माथि जाँदा अर्को एकजना महिलाले सुपामा काफल राखेर बेच्न बस्नुभएको थियो। उहाँलाई पनि मैले त्यही प्रश्न गरेँ, 10 रुपियाँको काफल किने, यति यति काफल दिनुभयो, नुन दिनुभयो सँगै। हजुरहरू भाडामा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ? उहाँले हाँस्दै भन्नुभयो, ऊ त्यो माथिको घर मेरो हो, त्यहाँ त्यो सटर मैले भाडामा दिएको छु। अनि हजुरले यहाँ किन यो गरेको, यहाँबाट कति आर्जन गर्नुहुन्छ? उहाँले पनि त्यस्तै भन्नुभयो, कुन सिजनमा कुन फल बेच्छु, कुन सिजनमा कुन फल बेच्छु। म भित्र त्यति धेरै चिजहरू त केही थिएन, भगवानको मन्जुर अरू केही थियो, तर मेरो मस्तिष्कमा, मेरो आत्मामा एउटा आत्मबल के आयो भने, यदि जीवनको कुनै पनि पलमा मैले दुःख पाएछु भने, मलाई केही भएछ, मैले केही गर्न पर्ने स्थिति आएछ भने, मैले सुपामा काफल बेचेर भए पनि बच्चाहरू पढाउन सक्ने रहेछु, मैले रोटी पकाएर बेचेर पनि बच्चाहरू पढाउन सक्ने रहेछु। त्यो प्रकारको आत्मविश्वास म भित्र भयो। त्यसपछि म कहिल्यै पनि जीवनमा डराइनँ। जब चोट लागेर यो अनुहार देख्नुहुन्छ होला कयौँले, यो भाग अलिकति अझै पनि ठुलो छ, अब यो साम्य हुने चान्स छैन। यो भागबाट भएको, शरीरमा भएको जति पनि रगत थियो यो फाटेर पुरै यस्तो भएको थियो। यहाँदेखि यहाँसम्म 48वटा टाकाहरू लागेका थिए। यताको भाग यतिसम्म छ, यताको भाग यस्तो छ। त यस्तो स्थिति आउँदा पनि म मर्छु कि भन्ने कहिले पनि यो दिमागमा आएन। ला अब म केही गर्न सक्दैन कि म मर्छु कि जस्तो कहिले पनि लागेन। हामीलाई यहाँबाट डाक्टरले रिफर गरेको थियो, 4-5 लिटर ब्लड सकिसकेको छ, शरीरमा एक थोपा रगत छैन, रगत दिनुपर्छ। त्यो बेला पनि मैले केही नजाने पनि टिभी हेरेर म योगै गर्थेँ। मैले त्यो बेला पनि बाका च्यातिएका रामायणका किताबका पानाहरू पढ्ने गर्थेँ र मैले लेख्ने गर्थेँ कविताहरू। केटाकेटी साना साना थिए र पनि, र लगेर जाँदा उहाँको योग अभ्यासका कारणले होला उहाँलाई रगत दिनु पर्दैन, शरीरमा जति थियो त्यति छ, यो भागलाई चाहिँ हामी केही गर्छौँ भनेर डाक्टरहरूले त्यस्तो भन्नुभएको थियो। अहिले पनि तपाईँहरू देख्नुहुन्छ यो मुखभरि दाँतहरू छन्। यी दाँतहरू यहाँबाट फाटेका थिए, यिनै दाँत हुन्, मेरै दाँत हुन्। अहिले पनि यिनी जसका तस छन्। यो केवल योगकै, मलाई योगबाटै भएको हो, होइन भने कसैको पनि अनुहारको दाँतमा चोट लाग्यो भने त्यो दाँत निलो कालो हुन्छ। मेरो त्यो स्थिति पनि आएन, किनकि श्वास लिने र श्वास छोड्ने क्रममा यहाँ जे जति भएको थियो यो आफै गयो र मस्तिष्कमा कहिले पनि यस्तो खालको विचार आएन कि म मर्छु, मेरा दाँत अब निलै हुन्छन्, मेरा कालै हुन्छन्, अब मेरो यस्तै हो, मेरो दाँत फुक्लिन्छन्, म यस्तो देखिन्छु। त्यसैले यहाँहरूले पनि कहिले, मैले सुरुमै भने, जब भित्तामा एकपटक हतौडाले हान्यो भने फरक पर्दैन, तर बारम्बार हान्यो भने घर भत्कन्छ। त्यसै गरेर जब मन्दिरमा एकपटक गएर भगवान मलाई यो देऊ भनेर हामी माग्छौँ, 6 महिना वर्ष दिनमा त्यो पुरा हुन्छ पनि र हामी पुनः भगवानलाई thank you भगवान भन्न जान्छौँ भने दिन दिनै मनमा जब नचाहिने विचारहरू आए भने भगवानले त त्यो पनि तथास्तु नै भन्नुहुन्छ होला है। बिस्तारै आफ्नो शरीरलाई चलाइदिनुहोस्। चलाइसकेपछि अबदेखि एउटा प्रण के गर्नुहोस्, मेरो विचारमा यदि नचाहिने कुनै पनि कुराहरू खेल्यो भने मैले त्यसलाई तत्काल छोड्नेछु र म भोलिको चिन्तामा र हिजोको दुःखमा होइन, आजको वर्तमानमा जिउनेछु।
भनेर आफूलाई बलियो बनाउनुहोला। यहाँहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला। सबैको जय होस्, कल्याण होस्।